असार 15 भनेको सुनेको थिएँ। एक्चुली म चाहिँ सिलगढीको भन्दा पनि मेरो मतलब चाइल्डहुड जति पनि छ दिल्लीमा भएको, त जस मैले सुनेको मात्रै असार 15 एक्चुली मलाई थाहा तै थिएन असार 15 एक्चुली हो कि चिउरा दही चिउराहरू सुनेको थिएँ, यति थाहा थिएन।
हजुर म्याडम।
त फर्स्ट टाइम मैले देखेँ, अन्त मैले बुझेको त के चाहिँ रहेछ असार 15 यो, मतलब कति मतलब मैले जब यहाँ आएर देखेँ यस्तो मतलब खेतहरू धान रोपेको, त्यहाँबाट जब यहाँ जो अर्गनाइज गरेको छ भाइले, एकदम मजा लाग्यो। म एकदम आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो परम्परासित जो आज फर्स्ट टाइम म परिचित भएँ नि त, मलाई यति राम्रो लाग्यो। मलाई आफ्नो मतलब मलाई आफूलाई पुरा गर्व मतलब प्राउड फिल हुन्छ कि म चाहिँ यस्तो कल्चरबाट रहेछ, यस्तो परम्परा जान्नेबाट रहेछ भनेर मलाई पुरा खुसी लागेको छ। मतलब बहुत जग्गा घुमेँ गएँ, तर यहाँ त मलाई एकदम मतलब बहुत राम्रो लाग्यो। मलाई बहुत राम्रो लाग्यो आफ्नो कल्चर चिने, आफ्नो परम्परा जाने, आफ्नो संस्कृति जाने। असार 15 के हो मेन यो पनि मैले बुझेको त, आज सुनेको मात्रै थिएन, सबैको फिल गरेको त एकदम आउने।
नेक्स्ट।
अब हामी कटाइमा आउने,
मतलब
ए कटाइमा, कटाइमा पनि छ है।
हामीले रोपेको छु, काट्ने पनि आउने हामी।
ए हस्।
हाम्रो हिस्सा लिनु।
नमस्कार है, र हेलो वेब हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई आज असार 15 को सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै र विशेष आज यो निम बस्ती तुम्लाबुङमा हामीले यो एउटा असार 15लाई लिएर एउटा कार्यक्रम यो एउटा गरेका थियौँ है। र विगत वर्ष पनि हामीले यो कार्यक्रम गर्दै आएकौँ है। र यो वर्ष हामीले यसलाई निरन्तर रूपमा हामीले गर्नुपर्छ भन्ने मेन उद्देश्य चाहिँ मेन त्यो हो। र त्यसले गर्दा हामी उहाँको मेन नेतृत्वमा चाहिँ हामीले यो कार्यक्रम गरिरहेका छौँ। उहाँले नै अब यो कामलाई पहिलादेखि नै गर्नु भइरहेछ, हामीले उहाँलाई सपोर्ट गरिरहेका छौँ। हामी एउटा गाउँलेको हैसियतमा हामी सम्पूर्ण निमवासीले उहाँलाई यो चिजहरूलाई बचाएर राख्नुपर्छ, यो परम्परादेखि हामीले गर्दै आएको चिजहरू हाम्रो नानीहरूलाई यो चिजहरू देखाउनुपर्छ भनेर मेन उद्देश्य हाम्रो यो। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो असार 15 के हो भन्ने मेन चिजलाई हामीले दर्शाउन खोजिरहेका छौँ। र त्यसको निम्ति आज हामीले यो कार्यक्रम गऱ्यौँ र कतिवटा कुरा हामीले गर्न सकेको छैनौँ, तथापि हामीले जे गर्न सक्छौँ त्यो हिसाबले हामीले यो कार्यक्रम गरेका हौँ।
हेलो वेब 24कोलाई धेरै धेरै धन्यवाद आज असार 15 कभर गरिदिनु भएकोमा हो। अन्त हामी यो असार 15 चाहिँ एकदम पहिला बाजेहरूको टाइमदेखि नै गर्दै आएको। अहिले चाहिँ अब असार 15 इम्पोर्टेन्स आउँदाखेरि चाहिँ अब मान्छेले पनि अलिकति नोटिस गर्दैछ। युजली यो इभेन्ट चाहिँ प्रायः सबैलाई लोकल्सहरूदेखि लिएर बाहिरको मान्छेलाई सबैलाई नै ओपनै छ। हाम्रोमा प्रायः हाम्रो फार्मस्टे पनि छ हो, फार्मस्टेमा गेस्टहरू पनि आउँछ, अन्त लोकल्सहरू पनि आउनेहरू छ हो। मेन हाम्रो एम चाहिँ यसको चाहिँ एउटा फुड सेक्युरिटीको लागि हो, अन्त मेन आफ्नो कल्चर एउटा जोगाउनु लागि, अन्त मेन अब अहिलेको जुन यङ्स्टर्सहरूलाई एउटा ज्ञान दिनुको लागि, एउटा इम्पोर्टेन्सको लागि, किनभने फुड, आफ्नो कल्चर, आफ्नो यो खेतीपाती कति इम्पोर्टेन्ट हो भनेर अब गर्नु लागि चाहिँ हामी चाहिँ अब यो सालैपछि नै गरिरहेको छ। अन्त ऊ गीतहरू पनि गाउनु थाल्दैछ त्यहाँ। एउटा तपाईँको यो मनोरञ्जन टाइपको हिसाबले पनि हामी अब बिस्तारै हाम्रो यहाँ कैलाश, हाम्रो पाल्देन हामी मिलेर प्लानिङ गर्दैछ अझै राम्ररी गर्ने फ्युचरमा भनेर। अन्त हजुर, धेरै धेरै धन्यवाद तपाईँहरू फेरि आइदिनु भएकोमा।
र आज हामी निमबस्तीको तुम्लाबुङ मुनबिन फार्मस्टेको नजिकै हाम्रा मुनबिन फार्मस्टेको अनर पार्देन लेप्चाज्यूले यसरी पुरानो कल्चर पेडी प्लान्टिङलाई यसरी बचाएर राखिदिनु भएकोमा सर्वप्रथम मेरो आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज यहाँ यसरी हामी पेडी प्लान्टिङमा सम्पूर्ण आएर यसरी हिलो खेलेर सम्पूर्णमा यसरी हिलो खेलेर धान रोपेर हामी यति खुसी छौँ। पुरानो कल्चरलाई हामीले बचाएर राख्ने, उहाँले पुरानो कल्चरलाई बचाएर राख्ने जुन चाहिँ कोसिस गर्नुभएको छ, यसमा हामी हम हैँसे गरेर आज यहाँ देख्दैछौँ हामीले गोरुबथानदेखि अन्य धेरै धेरै टाढोबाट हाम्रा भिआइपी गेस्टहरू पनि आज यहाँ आउनु भएको छ कि पेडी प्लान्ट कसरी गरिन्छ र यसलाई कसरी रोपिन्छ, कसरी दाँते कुदाइन्छ, कसरी हलो जोतिन्छ, कसरी ओ लगाइन्छ भन्ने कुराहरूमा आज उहाँहरूलाई यसरी प्र्याक्टिकल्ली उहाँहरू जसले पुर्खौँदेखि गरेर आउनु भएको छ उहाँहरूले यसरी गरेर आज विस्तृत रूपमा देखाइदिनु भयो। र यसलाई हामी अहिले पनि सल्लाह गर्दैथ्यौँ कि यसलाई अझै बृहत रूपमा यसरी उहाँले प्रिजर्भ गरेर राख्नुभएको यस जग्गालाई, किनभने पहिला हामी यो पेडी खेती सबैमा यहाँनिर गर्ने गर्थ्यौँ, तर अहिले केही कारणवश हामी त्यसलाई छोडेर अन्य जग्गाहरूमा नगरेर खालि एउटा सेपरेट जग्गालाई राखिएको छ। यसलाई चाहिँ हामी बचाएर राख्ने हामीले अति प्रयास गरिरहेका छौँ। र फेरि पनि यस जुन चाहिँ आजको यो कार्यक्रम असार 15 को यो कार्यक्रममा फेरि पनि आउँदो दिनहरूमा सबैले आएर यसरी भागीदारी भएर सबैले पेडी खेतीलाई कसरी गरिन्छ भन्ने विस्तृत रूपमा हामी उहाँहरूलाई फेरि पनि सधैँ वर्ष welcome गर्न चाहन्छौँ र आउँदो दिनहरूमा हामी यसलाई अत्यन्तै राम्रो हिसाबले गर्ने हामी सोचिरहेका छौँ।
नमस्कार, र म निमा तामाङ, गोरुबथान एक ग्राम पञ्चायत प्रधान र हजुरहरूलाई असार 15 को पनि सबैलाई शुभकामना व्यक्त गर्दछु। र विशेष गरेर आज मोनबिम फार्म स्टे र विशेष गरेर गोरुबथान ब्लकको यो निमजिपीको तुम्लाबुङमा अवस्थित छ र यहाँनिर आज असार 15 को उपलक्ष्यमा जुन चाहिँ एउटा हाम्रो कृषकलाई लिएर जुन चाहिँ प्रोत्साहन हेतु यहाँनिर मोनबिम फार्म स्टेले जुन चाहिँ आयोजना गरिएको जुन चाहिँ एउटा यो धान रोपाई कार्यक्रम थियो र यसमा म पनि सहभागिता हुन पाएँ र धेरै खुसी लागेछ र मोनबिम साथसाथै सञ्चालक महोदयहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। र यसै गरेर विशेष गरेर हामीले यो जुन कार्यक्रमहरू राखिएको छ यो एउटा हाम्रो कल्चर पनि हो। हाम्रो यो एउटा भनौँ भने यो एउटा हाम्रो एउटा हामीले यो पर्वको रूपमा पनि पालन गरिन्छ र हामी सानो हुँदा पनि हामीले आमा बाबाले जस्तै 15 असारको दिन हामीलाई बिहानै उठ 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 भनेर दही र चिउरा ल्याएर टिका लगाएर यसो खुवाउने एउटा प्रथा पनि थियो, राम्रो प्रथा थियो एउटा, र बिस्तारै विलुप्त हुँदै गएको थियो। र अहिले आएर हाम्रो भाइहरू विशेष गरेर हाम्रो पाल्देन भाइहरू छ यहाँनिर, कैलाश भाइहरू छ, हाम्रो फर्दिन भाइहरू, उहाँहरू मिलेर जुन एउटा हाम्रो जुन चाहिँ कल्चर छ यसलाई बचाएर राख्नुपर्छ भन्ने र साथसाथै हाम्रो जुन चाहिँ एग्रिकल्चर छ, हाम्रो एग्रिकल्चर बेल्ट यो हाम्रो पहिलाबाट अब एकदमै एग्रिकल्चर बेल्ट हो निमबस्ती भनेको र यसलाई बचाएर राख्नुपर्छ भन्ने उहाँहरूको सोच छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र उहाँहरूलाई साथ र सहयोग दिन्छु भन्ने मेरो पनि सोच भएर म पनि यहाँ उपस्थित भएको र साथै मेरो साथी निमु र हाम्रो अशोक दाजु हामी साथमा आएर हामी यसरी नै प्रोत्साहन दिनुपर्छ भन्ने हामी हेतुले आएको। र जुन अहिले सरकारले जुन चाहिँ एउटा जलधारा यो बचाउ योजनाहरू छ जुन चाहिँ एउटा थियो र यो पनि यसमै सीमित, यसमै नै यसमा आउँछ। र जस्तै आज आलीबानहरू गरिएको छ र यसमा पानीहरू अब त्यहाँनिर माथिबाट पानीहरू बर्खाको पानीहरू आएर स्टक भएको छ र यो छिटो यो जुन आली लगाएको र त्यो मुनि जुन चाहिँ हिलो खेलेकोले गर्दाखेरि छिटो पानी उयो हुँदैन, फ्लो हुँदैन, त्यो त्यहाँ जम्मिएर बस्छ र यो पानी जम्मिएको कारणले बिस्तारै बिस्तारै त्यहाँ स्ट्रोक भएको कारणले धीरे बिस्तारै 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 त्यो पानी सोर्स भएको कारणले मुनि धाराहरू फेरि धारा सुकेको धाराहरूलाई पनि दोबारा फेरि उयो भइरहेको छ, रिसर्च भइरहेको छ, उत्पत्ति भइरहेको छ त्यहाँनिर। र यो चिजहरू एकदमै राम्रो जुन म एउटा सोच्छु जो गाउँ समाजलाई बनाउनु पर्छ र हामी गाउँ समाजलाई हरेक कुरामा हामी अगाडि लानुपर्छ भन्ने सोच चाहिँ यही हो। हामीले यसरी नै भाइहरूले यसरी नै गर्नुपर्छ। जो पनि छ यो हामीले आफ्नो समाजको लागि आफ्नो जातिको लागि जो गरिएको छ, हामीले जो गरेको छ, हामी एउटा कृषक हो, हामी कृषकको छोराछोरी हो, तर हामीले कृषकको जुन चाहिँ हामी कृषि क्षेत्रलाई हामी भुलिएर गएका छौँ र हामीले अहिले दुनियाँभरको बिमारीहरू भइरहेको छ। यो पनि हामीले तलाको हामीले केमिकल लगाएको चिजहरू हामीले ज्यादा मात्रामा हामीले प्रयोग गरेको मात्रामा हामीले त्यसकै हामीले रोगहरू पनि हामीले प्रयोग हामीले हामीभित्र पसिरहेको छ र हामीले काहीँ न काहीँ हामीले अर्ग्यानिक हामीले सिस्टममा हामी गयो भने अर्ग्यानिक नै हामीले आफूले रोपेर आफै खायो भने काहीँ न काहीँ हामीलाई चाहिँ यो चिजहरूबाट चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने एउटा सोच छ र यहाँको भाइहरूले त्यो सोचेर यो गरेको छ। र म भाइहरूलाई भन्न चाहन्छु अग्ले साल अब आउने साल हामीले एकदमै बृहत मात्रामा हामीले गर्नुपर्छ भन्ने मेरो सोच छ र म यसमा पूर्ण रूपमा म तपाईँहरूलाई म सहयोग गर्छु भन्ने म आज वचन पनि दिन चाहन्छु। र अर्को साल हामीले आज थियो होला 50-60 जना थियो होला, तर त्यसमा नभएर हामीले अघि नै बात गरिसकेका छौँ, हामीले एकदम बृहत रूपमा हामीले हाम्रो गाउँ समाजको मान्छेहरूलाई बटुलेर हामीले यो चिजलाई चाहिँ पुरा सम्पूर्ण हामी पहाडी क्षेत्रलाई नै हामीले एउटा अगुवाई गर्नुपर्छ र पहाडी क्षेत्रलाई नै हामीले देखाउनुपर्छ भन्ने हाम्रो सोच हो। र विशेष गरेर मोनबिम फार्मस्टेका हाम्रो सञ्चालक भाइ फर्दिनलाई धेरै धेरै धन्यवाद छ। यसो गरेर हाम्रो पाल्देन भाइलाई, साथसाथै हाम्रो कैलाश भाइ, यसै गरेर हाम्रो निमु, साथसाथै अशोक दाजुहरू म साथमा आएको छ र सबैलाई फेरि पनि धन्यवाद दिँदै मेरो दुई शब्दलाई यहाँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।